समर्थन गर्दै आह्वान हर्क साम्पाङको प्रतिमा निर्माण गरौँ सुम्निमा पारुहाङको भन्ने त्यो कोटेसनमा हामी।
वा सुम्निमा पारुहाङको प्रतिमा स्थापित गर्ने यो बारेमा हर्क साम्पाङज्यू, धरानका मेयर हर्क साम्पाङज्यूले एउटा ठुलो अभियान चलाउनु भएको छ।
हजुर, हो, हजुर, हजुर, हो,
त्यस्तो गरेर तर हामी धर्मको लडाइँ त गर्दै छैनौँ नि यहाँ, होइन र?
निश्चित यो होइन। हामीले यद्यपि नेपालमा धेरै राजनीतिक परिवर्तनहरू भए,
यो कार्यक्रम नितान्त कुनै पनि जाति विशेष, धर्म विशेषको कार्यक्रम होइन, तर हामी के हो त भनेर खोदल्ने काम चाहिँ गर्नेछौँ।
त्यसो हुनाले अरनिकोले जुन किराँत कला प्रख्यात गरे एसियामा, त्यो कला नैकै प्यागोडा शैलीको कला नै किराँतहरूको हुनुपर्छ। र
हेलो, नमस्ते, यहाँहरूलाई स्वागत गर्छु। म आकाश सुनुवार। हजुर, त सधैँ चाहिँ यो बसाइमा एकजना त्यस्तो व्यक्तित्वसँग कुरा गर्नेवालामा छौँ जो नेपाली राजनीतिक क्षेत्रमा सुपरिचित अनि एकजना लिडरको रूपमा पनि चिनिनुहुन्छ देशमा। अनि केही समय यता बेलायतमा बसोबास गरेर आइरहनु भएको र यहाँ समाजसेवामा पनि उत्तिकै सरिक भइरहनु भएको एकजना त्यस्ता व्यक्तित्व जो आफूलाई म किराँती हुँ भनेर गर्व गर्नुहुन्छ कि उहाँ आज स्टुडियोमा हुनुहुन्छ मेरो पाहुना बनेर। त विशेष गरेर आज हामी कार्यक्रममा एउटा किराँतीहरू को हुन्, किराँती के हो, किराँत धर्म भन्नेको के हो आदि इत्यादि यस्तै कुराको बारेमा आज हामी छलफल गर्नेछौँ। त अब ढिला नगरिकन कार्यक्रममा स्वागत गरौँ आजको गेस्ट भगवान चामलिङज्यूलाई। दाजु, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार आकाशजी, यहाँको यो लोकप्रिय टक सोमा बोलाएर आफ्नो अभिव्यक्तिहरू, कुराहरू अभिव्यक्त गर्नु दिनुभएकोमा यहाँप्रति हामी हार्दिक धन्यवाद प्रकट गर्न चाहन्दछु।
हजुर दाइ, अनि यहाँको कुरा पनि हो र यो कुरा त सारा किराँतीहरूको कुरा हो पनि, उहाँहरूको नेतृत्व अनि उहाँहरूको एउटा लिडिङ आवाज, लिडर भएर पनि यहाँ काम गरिरहनु भएको छ।
हजुर
आवाजलाई तपाईँले संसारभरि पुर्याइरहनु भएको छ, होइन?
हजुर, त्यो प्रयत्न छ।
हजुरको यो सरल स्वभाव, प्रष्ट वक्ता जुन यहाँको छ, त्यो मलाई एकदमै सही लाग्छ कि सधैँ त्यसको लागि चाहिँ म यहाँलाई आदर गर्छु।
धेरै धेरै धन्यवाद यहाँलाई यत्रो ठुलो प्रशंसा गरिदिनु भएकोमा। त्यस्तो त होइन, तर यद्यपि के हो भनेदेखि किराँत राईहरूप्रति धेरै लामो समयदेखि आबद्ध भएर आएँ म। हङकङमा म रहँदा वास्तवमा अन्तर्राष्ट्रिय क्षेत्रमा किराँत राई आँखालाई पहिलोचोटि हङकङमा चाहिँ मैले स्थापित गर्दादेखि नै अन्तर्राष्ट्रिय क्षेत्रमा ग्लोबल रूपमै अनि किराँत राई आँखाहरू व्यापक रूपले प्रचार भएर गयो, त्यो स्थापित हुँदै गयो अन्तर्राष्ट्रमा पनि। त्यसपछि म लामो समय किराँत राई आँखामा काम गरेँ, त्यहाँको संस्थापक अध्यक्ष भएर हङकङमा। अनि बेलायतमा आएर पनि किराँत राई आँखासँग आबद्ध छु र हामीले नै यहाँ स्थापित पनि गऱ्यौँ, आबद्ध भएर काम गरिरहेको छु। र यो गर्न आवश्यकता पनि रह्यो, किनभने किराँत धर्म संस्कार संस्कृतिहरू लामो समयदेखि यो नेपालको मा जुन हिन्दू धर्मले को त्यो प्रभावले छोपिएर, हिन्दू धर्मको षड्यन्त्रले त पुरिएर बसेको हाम्रो धर्महरूलाई अब फेरि पनि हामीले त्यसलाई उत्खनन गर्नुपर्छ, त्यसलाई अब त्यसको विकास गर्नुपर्छ, त्यसको खोजी हुनुपर्छ। किनभने धर्म छैनन् भनेदेखि किराँतहरू कसरी किराँत भन्ने त, किराँतहरूको धर्म के हो त भन्नेमा पुग्दाखेरि यो लाइनमा लामो समयदेखि काम गरेर आइयो।
भनेपछि हो,
यद्यपि म किराँत धर्मको अध्याता चाहिँ होइन।
भए पनि आज यो विषयमा छलफल त हुँदैछ। मैले सुरुमा पनि दर्शकहरूलाई, दर्शकवृन्द, जनता जनार्दन उहाँहरू नै हो अघि, उहाँहरूलाई हुनुहुन्छ र त हामी छौँ, अनि हामी छौँ उहाँहरूको एउटा अंश हौँ।
हजुर हजुर हजुर
त तपाईँले पनि अहिले के भन्नुभयो, स्ट्रङली भन्नुभयो भन्दा हिन्दू धर्मले मतलब हिन्दू धर्मको थिचोमिचो भयो, हिन्दू धर्मले यस्तो गर्यो, हिन्दू धर्मले त्यस्तो गर्यो, तर हामी धर्मको लडाइँ त गर्दै छैनौँ नि यहाँ, होइन र?
डोमिनेसनमा निश्चित यो होइन। हामीले यद्यपि नेपालमा धेरै राजनीतिक परिवर्तनहरू भए, त्यसमा धार्मिक द्वन्द्व, धार्मिक हिसाबले नेपालको जनताहरूमा वैमनस्यता भने भएन। राजनीतिक परिवर्तनहरू धेरै भए है, प्रजातन्त्रको लागि धेरै प्रकारको राजनीतिक द्वन्द्वहरू उथलपुथल भए, तर धार्मिक हिसाबले चाहिँ अझै नेपाल शान्तै छ। यद्यपि
र हुनु पनि हुँदैन,
के हो भनेदेखि किराँतहरू अहिले हाम्रो पनि किराँतहरूको पनि अब अस्तित्वमा आउनुपर्छ आफ्नो धर्म भनेर हामी खोजिरहँदा पनि हामी कुनै धर्मप्रति फेरि पूर्वाग्रह राखेर
हो
त्यो किसिमले हामीले हाम्रो आवाजहरू उठाएको छैनौँ र त्यसरी हुनु पनि हुँदैनन् भन्ने हाम्रो भावना हो।
हुँदैन। Thank you so much.
हजुर
त अब मैले अगाडि कार्यक्रमलाई अगाडि बढाउनु पर्दाखेरि मुख्य उद्देश्य चाहिँ के छ भन्दाखेरि सुम्निमा पारुहाङको प्रतिमा स्थापित गर्ने, यो बारेमा हर्क साम्पाङज्यू, धरानका मेयर हर्क साम्पाङज्यूले एउटा ठुलो अभियान चलाउनु भएको छ।
हजुर हो हजुर हजुर हो हो
त यो देशव्यापी अभियान मात्र नभएर यो त अन्तर्राष्ट्रिय अभियान भएको छ, किनभने किराँतीहरू त संसारभरि छरिएर बस्नुभएको छ, होइन?
हो हो
यसमा कुनै दुई मत छैन कि यसमा धेरै चाहिँ तपाईँको अनुदान भनौँ या त रकमहरू उठ्नेवालामा नै छ, होइन?
हजुर हजुर
र यो स्थापित हुँदैछ, बडो राम्रो काम हो, होइन? र यसलाई धेरै अरू व्यक्तिहरूको भनौँ या अरू धर्म भनौँ एक हिसाबले, या अरू जाति भनौँ एक हिसाबले को एउटा आँखा परिराखेको अवस्था छ नि कि के हो यो त धर्मयुद्ध पो हुन लाग्यो कि क्या हो?
हजुर हजुर।
यहाँनिर आफ्नो धर्मलाई चाहिँ भनेर धर्म हो भनेर किराँतीहरू यसरी उफ्रिरहेछन्, अब प्रतिमा बनाउन थाले यो भनेर चाहिँ विभिन्न किसिमको अफवाहहरू फैलिराखेको छ। यसप्रति तपाईँको भनाइ के छ?
त्यस्तो होइन, वास्तवमा के हो भनेदेखि नेपाल आफैमा विविध जाति, विविध भाषी, विविध धार्मिक भएको देश हो। त्यसो हुनाले ती विविधताभित्र किराँतहरूको धर्म पनि अब अस्तित्वमा आउनुपर्छ भन्ने हिसाबले अहिले जुन हर्क साम्पाङले धरानदेखि आह्वान गर्नुभयो, त्यहाँदेखि शङ्खघोष गर्नुभयो, त्यसलाई हामीले पनि एकबद्ध भएर यो सहयोग गर्नुपर्छ भन्नेमा पुगेको छौँ र त्यसैलाई समर्थन गर्दै आह्वान हर्क साम्पाङको प्रतिमा निर्माण गरौँ सुम्निमा पारुहाङको भन्ने त्यो कोटेसनमा हामीले अब डायस्पोरामा रहेका विभिन्न देशहरूदेखिका किराँतहरूले पनि यसलाई आबद्ध भएर आफ्नो आफ्नो क्षेत्रदेखि सहयोग गरि नै रहेको छन्, पुर्याइरहेको छन्।
वाह,
त्यसमा अब बेलायतदेखि पनि हामी मात्रै नभएर अरू सर सङ्गठनहरू पनि लागि परेका छन्। तर हामी चाहिँ एउटा चाहिँ निष्पक्ष ढङ्गले स्वतन्त्र रूपमा एउटा सङ्गठन सङ्गठित भएर त्यसमा लागिरहेको छौँ र त्यसको समन्वयकारी भूमिका मैले निर्वाह गरेका छु र हामी हर्क साम्पाङज्यूको आह्वानलाई समर्थन गर्दै उहाँको यो योजनाहरू सम्पन्न गर्नका लागि, सफल गर्नका लागि, आर्थिक सङ्कलनहरूको लागि यहाँ एउटा सङ्गठन निर्माण गरेर हामी लागिरहेको छौँ स्वतन्त्रपूर्वकले।
हजुर,
र म बेलायतमा रहेको नेपालीहरूलाई किराँतहरू मात्रै नभएर गैर किराँत साथीभाइहरूलाई पनि यसमा आबद्ध भएर सहयोग गरिदिनु होला भनेर आह्वान पनि गर्न चाहन्छौँ हामी सबैलाई।
वाह। भनेपछि हजुरले यो भन्दा भन्दै म फेरि जोड्नु मन लाग्यो क्या, जस्तो कि अरू साथीहरूलाई पनि, अरू जाति धर्मका साथीहरूलाई पनि यहाँले आह्वान गर्नुभएको छ भनेपछि अघिको जुन एउटा स्ट्रङ एउटा मेसेज थियो, तर कुरो के हो भने यहाँहरूको भनाइ चाहिँ, यो अभियानको भनाइ के हो भने यो कुनै एउटा धर्म जाति विशेषको मात्र कुरा होइन, यो भनेको त हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो इतिहासको बारेमा हो नि।
हजुर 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 हो हो
देशको इतिहासमा त कुनै पनि जाति धर्महरू त सामेल भएकै हुने भयो नि, सबै जाति धर्महरू देशभित्रको भनेपछि त सबैले आफ्नो अस्तित्व चाहिँ लाई चाहिँ उजागर गर्न पाउनुपर्छ, आफ्नो आफ्नो संस्कृतिलाई स्थापना गर्न पाइन्छ, जो लोप भएर गएको छ उत्खनन गर्न पाइन्छ, यसलाई स्थापना गर्न पाइन्छ।
हजुर।
किन भन्दा त्यो त एउटा पार्ट अफ कन्ट्री, एउटा देशको दायित्व हो नि।
मैले यहाँलाई अघि पनि निवेदन गरेँ कि किराँत धर्म वास्तवमा नेपालको अत्यन्त प्राचीन नेपालको मौलिक धर्मको रूपमा मानिन्छ।
यही भन्नु खोज्नुभयो होइन?
किनभनेदेखि 2500 वर्ष अगाडि लगभग चाहिँ बुद्ध धर्म भनियो, त्यसपछि 800 वर्ष वरिपरि चाहिँ हिन्दू धर्मले नेपालमा चाहिँ स्थापित भयो भनियो। त्यसो हुनाले अब किराँत धर्म चाहिँ कहिले थियो त भन्ने प्रश्न उठ्दाखेरि त किराँत त निश्चित पनि त्यहाँको प्राकृतिक धर्म हो होइन। त्यस अर्थमा बुद्ध धर्मभन्दा अगाडि को थियो त भन्दाखेरि त किराँत धर्म हुनसक्दछ र किराँत धर्मै हो, त्योभन्दा अरू धर्म त त्यहाँ छैन। किनभने 2500 वर्षभन्दा अगाडिको धर्म नेपालमा व्याख्या गरिएको छैन।
हजुरले यो भन्दा मलाई सम्झना आयो, सम्बतले पनि त कुरा गर्छ नि, जस्तो विक्रम सम्बत, इस्वी सम्बत, येले सम्बत,
र यो म भन्दैछु त्यो 2000 अब यलम्बरले नै जब 5084 साल अहिले यलम्बरले चलाएको यसले सम्बत भइसक्यो भनेपछि त त्यो किराँत धर्मै सबभन्दा पहिला थियो भनेर भन्न सकिन्छ, त्यो पुष्टि गर्छ त्यसले।
या त्यो पुष्टि भयो नि। त्यसैले मैले त्यो मिति
त्यस कारण म अहिले बुद्ध पनि किन किराँत थिए र बुद्धको के अरे सन्ततिहरू पनि उहाँको चाहिँ पुर्खाहरू पनि किराँत थिए। तर जब बुद्धको जन्म भयो त्यसपछि बुद्धले आफ्नै किसिमको चाहिँ धार्मिक फिलोसफी प्रचारमा आयो, उहाँको त्यो लोकप्रिय भएर गयो। त्यो लोकप्रिय भएपछि फेरि किराँतहरू नै उहाँको पछाडि लागे। त्यसै हुनाले के भनिन्छ भनेदेखि धेरै बुद्धिस्टहरू हिन्दूहरूको मारमा पर्यो, हिन्दूहरूको चपेटामा खेदिए पनि हिन्दूहरूदेखि।
मुस्लिमको पनि त पर्यो नि इन्टरनेसनली त।
त्यसो हुनाले गर्दा के भयो भनेदेखि त्यही समयमा चाहिँ जब त्यहाँदेखि भागे बुद्धहरू, भाग्ने क्रममै कोही फिलिपिन पुगे, कोही थाइल्यान्ड पुगे, कोही चाइना पुगे, यसरी चाहिँ त्यो बुद्धहरू पनि त्यतिखेर बुद्धको दर्शन मान्नेहरू किराँतहरू नै हो तिनीहरू पनि भनेर मान्न सकिन्छ। त्यसो हुनाले यो नेपालको मौलिक धर्म हो, प्राचीन धर्म हो किराँत धर्म, र नेपालको सनातन मौलिक धर्म हुनाले गर्दाखेरि हामी त्यो धर्मलाई पनि अब स्थापित गर्नुपर्छ।
यस,
जसरी बुद्धले नेपाललाई चारै संसारभरि चिनाए, किराँत धर्मले पनि अब संसारभरि चाहिँ नेपाललाई चिनाउनुपर्छ भन्ने मान्यतामा पनि साइत हर्क साङपाङले अब सुम्निमा पारुहाङको स्थापना गर्नुपर्छ, प्रतिमा स्थापना गर्नुपर्छ भन्ने उहाँले आह्वान गर्नुभयो।
एकदमै राम्रो।
त्यसमा हाम्रो नेपालको त भयो भयो है, डायस्पोराको सारा चाहिँ किराँतहरूको र गैर किराँतहरूको पनि समर्थन भएर हामी अहिले त्यसलाई सफल बनाउनको लागि हामी आर्थिक सङ्कलनहरू गर्न लागिरहेको।
सुम्निमा पारुहाङ को थिए?
अलिकति यसको पृष्ठभूमितिर जाउँ। सुम्निमा पारुहाङको भेट वास्तवमा प्राकृतिक रूपमा चाहिँ साल्पा सिलिचुङमा भयो भनेर भनिन्छ होइन।
त्यो कहाँ पर्छ?
साल्पा सिलिचुङ यो भोजपुरको धेरै उचाइमा पर्दछ त्यो, र त्यहाँ एउटा ठुलो जल पोखरी छ। त्यहाँदेखि सिलिचुङ पुग्नको लागि चाहिँ धेरै अप्ठ्यारो, धेरै अनेकन्टार पहाड चढेर जानुपर्दछ र त्यहाँ सुम्निमा पारुहाङको पहिलो भेट भयो भनिन्छ। त्यसो हुनाले अब त्यहाँ पनि सिलिचुङमा पनि किराँत सुम्निमा पारुहाङको शालिग चाहिँ हामीले स्थापना त्यहाँ गरेका छौँ। र हाम्रो नछौँको पनि चाहिँ त्यो प्रतिमा हामीले त्यहाँ तल त्यसै ताल छेउमा तल झन्डै 5-7 फिटको प्रतिमा किराँतहरूको नछौँको प्रतिमा हामीले त्यहाँ स्थापना गरेको छौँ।
को छौँ, को हुन् नछौँ चाहिँ
र त्यसमा नछौँ भनेको यो कस्तो छ भनेदेखि फेरि अब यो अर्को च्याप्टर छ यसको।
छोटकरीमा को हुन्?
यो छोटकरीमा के छन् भनेदेखि यो अब किराँत धर्म नै प्राकृतिक धर्म हो है, मुन्दुम प्रकृति हो, यो प्रकृतिले दिएको।
यस,
र त्यो मुन्दुमलाई फेरि त्यसको व्याख्याता पनि फेरि त्यही चाहिँ नछौँ हो है। त नछौँ पनि कस्तो भने फेरि हाम्रो मुन्दुम धर्ममा यो पढाइ विद्याको धर्म होइन, यो प्राकृतिक धर्म हो। प्रकृतिकले नै त्यो मुन्दुम दिएको छ र त्यो मुन्दुमलाई पछ्याउने अथवा त्यसको व्याख्याता पनि प्राकृतिक रूपले नै कुनै एउटा पात्रलाई प्रकृतिले नै त्यो वरदान दिन्छ है।
हजुर हजुर,
त्यो हामीले पढेर ज्ञान त्यो प्राप्त गर्ने ज्ञान होइन।
त्यसकारण यो प्राकृतिक एउटा शक्ति हो र त्यो पात्र जुन पात्रले चाहिँ मुन्दुमको व्याख्या गर्छ र मुन्दुम भन्छ। मुन्दुम तपाईँ हामीले जोसुकैले भनिने कुराहरू होइन, हामीलाई जोसुकैलाई त्यो ज्ञान फुट्ने कुराहरू होइन।
ए
त्यसकारण यो बडा अरूभन्दा विचित्रको वास्तवमा भन्ने हो भनेदेखि धर्म हो, जुन धर्म प्रकृतिले दिन्छ मुन्दुम भनेर, र त्यसलाई त्यसको व्याख्या गर्नको लागि पनि एउटा त्यस्तो पात्र प्रकृतिले जन्माइदिन्छ जसलाई हामी नोछौँ भन्छौँ, उसले मात्रै ती मन्दुमहरू चाहिँ भन्न जान्दछ।
वा, हो,
बाँकी मान्छेहरू किराँतै हौँ, हामी किराँतै भाषा बोले तापनि त्यसलाई चाहिँ त्यसको अर्थ बुझ्न हामीलाई धेरै व्याख्या हुन्छ। जब
भनेपछि नोसुङ भनेको चाहिँ यहाँ जुन यहाँले भन्नु मलाई अलिकति फोतल्नु मन लाग्यो।
हजुर
तपाईँले भन्नु खोज्नुभयो चाहिँ नोसुङ भनेको चाहिँ त्यो व्यक्ति थिए जसले चाहिँ किराँत धर्मको प्रचार प्रसार गरे, अर्थात् किराँतको धर्मको यो प्रिन्सिपल जे हो होइन, त्यो बारेमा चाहिँ उहाँले त्यो निकाल्नुभयो।
यस्तो भनौँ, यसरी बुझौँ, होइन धर्म नोछौँ भनेको यस्तो बुझौँ कि अरू धर्महरूको जस्तो धर्मगुरुहरू हुन्छन् होइन, पण्डितहरू हुन्छन्,
हो हो हो,
बाहुनहरूको भने जस्तै प्रिस्टहरू हुन्छन् क्रिस्चियनको भने जस्तै हाम्रो चाहिँ किराँत धर्मको गुरु चाहिँ लाई चाहिँ नोछौँ भनेर भनिन्छ।
ओके। सुम्निमा पारुहाङ भनेको चाहिँ पहिलो मानव हाम्रो एउटा किराँत धर्ममा चाहिँ देवी देवता भन्ने हिसाबमा मानियो कि राजा थिए कि को हुन्?
हजुर। अब मुन्दुममा त के भन्छन्,
सुम्निमा पारुहाङ चाहिँ को हुन्? मेरो क्वेसन चाहिँ।
सुम्निमा पारुहाङ चाहिँ किराँतहरूको प्राकृतिक देव हुन् र अर्को शब्दमा हामीले के पनि मान्छौँ भनेदेखि उहाँ र हाम्रो पितृदेवताहरू हुन्।
सिक्किममा सुम्निमा पारुहाङको ठुलो एउटा मूर्ति स्थापना गरिएको छ र ठुलो एउटा देवस्थल रहेछ होइन,
हजुर, त्यो सुनिएको छ, त्यो बनी सिक्किममा बनाएको छन् त्यो हाम्रो।
त्यहाँ छ। मैले त्यो बारेमा भिडियो पनि हेरेको थिएँ।
हजुर, जुन समयमा त्यहाँको चिफ मिनिस्टर हाम्रो पवन चामलिङ हुनुहुन्थ्यो त्यो समयमा निर्माण भएको भन्ने मैले सुनेको छु।
यस, हो
तर म सिक्किममा गएर त्यसलाई प्रत्यक्ष रूपले आफूले चाहिँ दर्शन गर्ने त्यो अवसर पाएको छैन।
हो, अमेजिङ। जो देशमा नै जहाँ किराँत धर्मको उत्पत्ति भयो, हाम्रो देशको पहिलो राज संस्था नै किराँतीहरूले चलाएका थिए।
हजुर हजुर
यो इतिहास साक्षी छ। हामीले क्लास 9 8 8 9 10 तिर पनि हामीले इतिहासमा पढ्नु परेको थियो, त्यो करिकुलममा छ अनि पाठ्यक्रममै थियो।
हजुर हजुर
अहिले के छ मलाई थाहा छैन, तर इतिहासमा नै नेपाल राज्यको पहिलो राजा किराँत वंश भनेर चिनिन्छ, किराँत वंश थियो।
हजुर।
त्यसपछि किराँत, लिच्छवी, मल्ल हुँदै हुँदै शाह आएपछि देशको एकीकरण भयो। त्यसपछि किराँती राजाहरू राजा रहेनन्, किराँतीहरू राज संस्थाका भएनन् भनौँ। अनि त्यहाँदेखि यहाँसम्म आइपुग्दाखेरि किराँतीहरू नर्मल, जस्ट नर्मल पिपलहरू हुन्। धेरै चोट लाग्छ होला है यसो भन्दा।
अब इतिहासतिर फर्किने हो भनेदेखि त मलाई के लाग्छ भनेदेखि गोपाल वंश भनिन्छ, महिषपाल वंश भनिन्छ, यी थिए जस्तो मलाई लाग्दैन है। तर नेपालको इतिहास
त्यो त मैले मेन्सन गरिनँ, त्यो त हिन्दू धर्मको उमा मात्रै हो।
चाहिँ भयङ्कर भयङ्कर जति के छन् भनेदेखि विवादास्पद छ। मानौँ कि हिजो अस्तिसम्म नेपालमा इतिहासै लेखिँदैन थियो, नेपालमा धेरै पाठ्यपुस्तकहरू भारतको लिएर पढाइन्थ्यो है कि।
एब्सोल्युटली हो नि।
त्यसो हुनाले गर्दाखेरि त्यो अवस्थामा अब गोपाल वंश भन्ने, महिषपाल वंश भन्ने चाहिँ मलाई सायद नेपालमा थियो भन्ने लाग्दैन। र जुन समयमा अब किराँतहरूलाई विस्थापित गरे लिच्छवीले भनियो नि, तर लिच्छवी पनि किराँत नै थियो भन्नेमा म छु। किनभने यदि लिच्छवी थियो भनेदेखि किराँतलाई विस्थापित गरेर लिच्छवी स्थापित भयो भनिन्छ भने हामी विस्थापित भएर उहाँभन्दा अगाडिको मान्छेको किराँतहरू त यत्रो संसारभरि फैलिएर बसेका छौँ भनेदेखि लिच्छवीहरू खोइ त लिच्छवी, हामी लिच्छवीहरू हौँ भनेर क्लेम गर्ने मान्छेहरू म देख्दिनँ। त्यसो हुनाले इतिहासले कतै न आफ्नै त्यो दाजुभाइहरू त्यहाँ हुन सक्छन् र किराँत नै हो लिच्छवी पनि।
हजुर,
र अब 32 पुस्ता नेपालमा राज्य गर्ने किराँतहरूले केही पनि नेपालमा निर्माण गरेनन् भन्ने कुरामा विश्वास लिन सकिँदैन।
र सबै कुरा लिच्छवी कालमा मात्रै निर्माण भए, नेपालको जति पनि यो मन्दिरहरू बने, सारा कुराहरू बने होइन, अब त्यहाँको विकासहरू भयो, लिच्छवी कालमा मात्रै भयो भन्ने कुराहरूमा विश्वास गर्न सकिँदैन।
के निर्माण के गरेर
त्यसकारण लिच्छवी पनि किराँत थिए, किराँत पनि लिच्छवी हुन् भनेर चाहिँ भन्न सकिन्छ जस्तो लाग्छ। तर नेपालको इतिहासहरू भयङ्कर विवादास्पद छ अझै पनि, र स्वीकार गर्न सकिने स्थिति छैन वर्तमानमा है। त्यो मेरो आफ्नो कुराहरू भयो, तैपनि इतिहासकारहरू थुप्रै छन्। तर नेपालको इतिहासकारहरू पनि जब बहसमा लिए भनेदेखि उनीहरू पनि स्पष्ट छैन। अब नेपालको किराँत धर्म मैले अघि पनि भने यो प्राकृतिक धर्म हो र नेपालको प्राचीन धर्म हुँदाहुँदै पनि यो धर्मलाई हामीले नेपालमा यसको पहिचान दिन नसक्नु एउटा सारा नेपालीहरूको, यो किराँतहरूको मात्रै होइन, सारा नेपालीहरूकै यो दुर्भाग्य हो।
देशको नै दायित्व हो नि।
लामो समयसम्म के भयो भनेदेखि मुन्नुमलाई अथवा किराँत धर्मलाई कसरी स्थापित गर्ने भन्ने कुराको चाहिँ हाम्रो किराँती समाजभित्रै त्यसको प्रिसाइसली डेफिनेसन चाहिँ भएन क्या, ठोस डेफिनेसन ठिक ढङ्गले त्यसको डेफिनेसन गर्न सकिएन। कसैले के भने भनेदेखि यो मुन्नुमहरूको त हाम्रो के अरे हाम्रो किराँत धर्महरूको त हामी त प्राकृतिक पूजक हौँ, पितृपूजक हौँ, यो हाम्रो चाहिँ यसको प्रतिमाहरू बन्न हुँदैन भन्ने खालको भयो, कसैले बनाउनुपर्छ भन्ने भयो। सो लामो समयसम्म यसको त्यो ठोस डेफिनेसन नभएकोले प्रिसाइसली त्यो ठुलो अलमल हो।
आफूभित्रै द्वन्द्व कतै यहाँलाई त्यही त म एउटा कुरा
तर अब अहिले आएर त्यस कारण म अहिले आएर चाहिँ के गर्दैछौँ भनेदेखि हामीले होइन, अब संसार रङ्गिन छ है, र मुन्नुममा भेटिएका जति पात्रहरू छन् होइन, किराँत किंवदन्तीहरूमा भेटिएका पात्रहरू है, अनि अब ती पात्रहरूलाई को चाहिँ अब प्रतिमाहरू निर्माण गर्नुपर्छ। त्यसकारण ती प्रतिमाहरू हेरेर पनि त्यसको व्याख्याहरू गर्न सुरु गर्छन् मान्छेले। र किराँतहरूले यो किराँत म हो र यो मेरो धर्म सम्बन्धी पर्छ है भन्ने गौरव हुन्छ भन्ने अर्थमा अब त्यसको प्रतिमाहरू निर्माण गर्ने आह्वानमा हर्क साम्पाङले जहाँ धरानदेखि एउटा शङ्खघोष गरे, आह्वान गरे, हो अब बन्नुपर्छ।
हो भनेर भन्न सक्नु पर्यो। हो
किनभनेदेखि हामीले प्रजातन्त्रको लागि लामो लडाइँ लड्यौँ।
हो हो।
प्रजातन्त्रको लागि लामो लडाइँ लडिसक्दा पनि हामीले प्रजातन्त्रहरूको लागि हाम्रो विभिन्न राजनीतिकहरू लडे, मूलवासी आदिवासी जनजातिहरू लडे, महिलाहरू मरे, विद्यार्थीहरू लडे प्रजातन्त्रको लागि होइन। तर त्यसपछि 10 वर्ष जनयुद्धहरू भयो र जब हामीले धर्मनिरपेक्ष राष्ट्र पायौँ, धर्मनिरपेक्ष राष्ट्र भइसकेपछि अब अन्य धर्महरूले पनि हिजो डोमिनेटमा परेको धर्महरू, हिजो मेटाइएका धर्महरू चाहिँ स्थापित हुनुपर्छ भनेर किराँत धर्म भन्दा भन्दै हामी किराँतीहरूलाई जब हिन्दूकरण भएको थियो, ती हिन्दूकरणदेखि किराँतीहरू छुट्याउँदा नछुट्याउँदै चाहिँ यता फेरि क्रिस्चियन भनेर गए हाम्रो किराँतीहरू। अनि यसको बिचमा यो के हो त यसो हुनुको कारण भनेर खोज्दै जाँदाखेरि किराँत धर्म त भनियो, तर किराँत धर्मको देखिने चिज चाहिँ देखिएन क्या होइन। के हो त किराँत धर्म भन्दाखेरि त्यसको अब त्यसकारण हाम्रो पनि पहिचानको लागि त प्रतिमै बन्नुपर्छ होइन।
भनेपछि अब त्यसैले यो निर्माण गरिँदैछ, तपाईँले भन्नु खोज्नुभएको
त्यसकारण सुम्निमा पारुहाङ पनि बन्नुपर्छ र किराँत पात्रहरू त्यो किराँत धर्ममा पाइने पात्रहरूको पनि प्रतिमा निर्माण हुनुपर्छ।
ठिक छ, हुनुपर्छ।
त्यसो हुनाले गर्दाखेरि मान्छेले गौरव गरौँ, ओ यो किराँत धर्म सम्बन्धी पर्नुपर्छ, म पनि किराँत हुँ भनियो भनेदेखि चाहिँ सायद किराँतहरू अब अन्य धर्मप्रति नगएर म किराँत हुँ भनेर गौरव गरेर अरू बनाउने र त्यसैलाई संरक्षण गर्नेतिर गौरव भएर बस्छन् कि भन्ने कुरामा पनि अलिकति।
एकदम एकदम ठिक छ। भनेपछि सुम्निमा पारुहाङको प्रतिमा बन्नुको पछाडिको कथा अर्थात् महत्त्व चाहिँ यहाँले प्रकाश पारिदिनु, धेरै धेरै धन्यवाद। अब यहाँले यो बताइदिनुहोस् कि बेलायतमा यहाँले नेतृत्व गर्नुभएको या त अरूले नेतृत्व गरेको यो ग्रुपहरूबाट चाहिँ यो अभियान कसरी अगाडि बढिराखेको छ र यहाँले अहिले नै हाम्रो यहीँ स्टुडियोबाट यो कार्यक्रमको माध्यमबाट यहाँले के अनुरोध गर्न चाहनुहुन्छ हजुरले भनिदिनुहोस्।
अब म त के भन्छु भनेदेखि वास्तवमा बेलायतमा 4 किराँत सङ्गठनहरू छन्। किराँत रयाखा छन्, याथुम सुमलुङ छन्, सुनवार समाज छन्, यता याखा किराँतहरू छन्।
उहाँहरू आफ्नै ढङ्गले लागिरहनु भएको छ र हरेक मान्छेहरूलाई स्वतन्त्र छ आफ्नो धर्मप्रति योगदान पुर्याउनको लागि। त्यसकारण ती स्वतन्त्र व्यक्तिहरूले सबैले स्वतन्त्र ढङ्गले जहाँ जहाँ नजिक पर्छ आफ्नो सङ्गठनहरू भएर काम गरिरहेको छन्। जहाँ जस्तो हामी एउटा सङ्गठित भएर काम गरिरहेको छौँ। मैले अघि हामी हाम्रो सङ्गठनभित्र आबद्ध भएर काम गर्ने साथीहरूको पनि यहाँलाई चाहिँ नामहरू यहाँलाई दर्शाएँ र ती सबै सङ्गठनहरूले सबै जातिहरूसँग एप्रोच गरून् भनेर म भन्न चाहन्छु। यो होइन कि बाहुनहरू जैनेले हामीले गर्नु हुँदैन, क्षेत्रीयहरूलाई गर्नु हुँदैन, अन्य जातिहरूलाई गर्नु हुँदैन, त्यो होइन कि। किनभनेदेखि हामीले हिन्दू धर्मको लागि पनि हिजो गऱ्यौँ, आज पनि हिन्दू धर्मको लागि गर्दैछौँ, होइन?
यस,
अब नेपालमा क्रिस्चियन धर्म पनि आइसके, होइन? अब क्रिस्चियन धर्म हुनु हुँदैन भन्ने अवस्था यो होइन, होइन? प्रजातन्त्रमा आफ्नो स्वतन्त्रता उहाँहरूलाई छ। सो क्रिस्चियन धर्म हुनु ठिक छ भनेर हामी भन्दैछौँ भनेदेखि क्रिस्चियनहरूले पनि किराँत धर्म पनि ठिक छ, हामी सहयोग गर्छौँ, त्यो स्थापित हुनुपर्छ भनेर उहाँहरूले पनि सहयोग गर्नुपर्छ भन्ने ढङ्गले हामी के गरौँ भनेदेखि सबै जाति सबै धर्मावलम्बीहरूलाई हामीले आह्वान गरौँ र उहाँहरूले पनि समर्थन गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हो। भनेपछि एकदम यहाँको भनाइअनुसार के हो भने हामी अब सबै एकबद्ध हुनुपर्छ।
जसरी हामीले उहाँहरूलाई समर्थन गरेका छौँ। हो, हो,
एकले अर्काको धर्म, संस्कृति, परम्परा जे छ त्यो कुरालाई सम्मान गर्नुपर्छ।
हो।
यहाँको भनाइ त्यो हो नि त। जसरी बडो राम्रो एउटा पृथ्वीनारायण साहबले देशलाई एकीकरण गरेका हुन्, उनको जुन एउटा सपना थियो त्यो कुरा यस सरसर्ती हेर्दा त निकै राम्रो थियो क्या। तर अब कति मान्छेले चाहिँ यसलाई अहिले रङ हो पृथ्वीनारायण शाह भन्ने खालको पनि कुरा भनिरहेछन् होइन। तर भने चाहिँ त्यहाँ एउटा बडो मजाको छ नि, 4 जात 36 वर्णको यो साझा फुलबारी हो होइन, सबै एक समान हुन् भन्ने किसिमको एउटा महान बाणी थियो होइन। त्यो कुरालाई हामी सानैदेखि पढेर आयौँ अघि, तर वास्तवमा भन्यो भने त्यो कुरालाई हेर्ने हो भने त सही थियो नि त।
अनि यहाँले त्यसो भन्दै गर्दा
तर पछि जसले त्यसलाई अनुसरण गर्नुपर्ने थियो त्यो भएन होइन र। अनि त्यो तपाईँको भनाइ पनि त्यही हो नि
मेरो भनाइ चाहिँ यहाँ छ कि अब 4 36 वर्णको कुराहरूलाई अझै पनि स्वीकार्ने हो भनेदेखि वर्णभेदले हामीलाई एकता गर्न सक्दैन। अहिले नेपालको समस्या नै त्यो हो।
होइन।
जब वर्णभेद होइन, वर्ण चार वर्ण भन्ने बित्तिकै त्यसले विवाद गरिहाल्यो, होइन?
भेदको कुरा होइन कि त्यहाँ त सबै एक समान हो भनिरहेछ नि त
उच्च निच चाहिँ होइन।
होइन। त्यो त मान्छेहरूले अरूले गरे नि, पृथ्वीनारायण शाहको भनाइ त त्यो थिएन नि
त्यसै हुनाले अब त्यो के भन्यो, तर अहिले आएर चाहिँ वर्णभेदले गर्दाखेरि मान्छेको वर्ण उच्च निचो, छुनु हुने नहुने, होइन, भित्र पस्नु नहुने, अब पस्नु हुने बनायो। त्यसो हुनाले यो वर्णको कुरा चाहिँ अब हामीले उठाउनु भएन, होइन?
है।
किन वर्णले हामीलाई होइन, धर्म यस्तो छ, सबैले धर्महरूलाई
भनेपछि त फेरि धर्मको पनि त कुरा आयो नि त, छुट्याउनु भएन नि त। किराँत धर्म किन छुट्टै हुनु पर्यो, किन किराँत धर्मको उ गर्नुभयो, हिन्दू धर्मले किन हिन्दू धर्म भन्नु पर्यो?
धर्महरूभित्र यस होइन होइन त्यस्तो होइन, त्यस्तो होइन।
सबैजना त यो त धर्मयुद्धमा गइगयो नि हजुर।
आफ्नो धर्मलाई राम्रो कुरा पक्षलाई आफूले पनि बढाउँदै लाने हो, नराम्रो पक्षलाई चाहिँ त्यसलाई छोड्दै लाने हो क्या। जस्तो हिन्दू धर्मभित्रै आउने हो नि त सती प्रथा पनि, त्यसलाई छोडेर आयो नि त, त्यो धेरै राम्रो काम भएन हो।
एकदम राम्रो पोइन्ट।
अब वर्णभेदको पनि हिन्दू धर्मले छोड्यो भने त्यसले धेरै राम्रो काम हुन्छ नि, त्यो त हिन्दू धर्मलाई नै सपोर्ट पुग्छ नि त्यसले त, होइन? अहिले अब छुत अछुतको कुराहरूमा त्यही विभेद भएको न हो नि हिन्दू धर्ममा। अब त्यसलाई पनि यो वर्णभेद चाहिँ हामी छोडिदिन्छौँ हिन्दू धर्मले भन्ने बित्तिकै हिन्दू धर्म त मा त सबै मान्छे अटायो नि त। त्यसो हुनाले वर्णभेदको जुन 4 36 वर्णको कुरा चाहिँ आयो भनेदेखि त्यसले वर्णभेद निकाल्छ, बाँकी कुराहरू ठिक छ भनेर म चाहिँ
भनेपछि अब हामीले त्यो गर्नु हुँदैन, भनेपछि हामी सबै एक समान हौँ भन्नु पर्यो होइन।
त्यो त सबैले आफ्नो धर्म, जस्तो हाम्रो त किराँत धर्मले कसैप्रति त्यसले नराम्रो विदेश समाजमा अथवा त्यो सोसाइटीमा विदेश फर्काउनु फैलाउने काम गर्छन् भनेदेखि त्यसले आपत्ति जनाउने काम गर्छन् भने त्यो किराँत धर्मले पनि सुधारेर लानुपर्छ, होइन?
गुड पोइन्ट हजुर, साह्रै राम्रो।
सबै धर्महरूमा त्यस्तो सुध्रिँदै जाँदैछन् नि, है, सुध्रिनु पर्यो, सुध्रिनु जानुपर्ने छ।
सुध्रिनु पर्यो, अब कहिलेसम्म अँध्यारोमा बस्ने?
त्यसो हुनाले किनभने हामी मानिस हौँ, मानिसले नै बनाएको फेरि धर्म हो। तर धर्म एउटा ठुलो आस्था रहेछ मान्छेको, समाजको, जुन सोसाइटीमा त्यो मान्छे जन्म्यो त्यसको त ठुलो आस्था हुँदो रहेछ, हो।
एकदमै त्यो भएन भने त अस्तित्व नै रहेन नि मान्छेको।
त्यस्तो हुनाले गर्दाखेरि अब त्यो मान्छेले बनाएको धर्म हो, त मान्छेले नै त्यसलाई शुद्धिकरण गर्दै लैजानुपर्ने स्थिति छ। त्यसो भयो भनेदेखि सबैले एकअर्कामा सहजै स्वीकार्नुपर्ने स्थिति हुन्छ। र अहिलेको समयमा हामी नेपाली हौँ भनेर हामी भनिन्छ भने नेपालभित्र भएको सबै धर्मलाई हामीले स्वीकार्नुपर्छ, तर त्यसभित्र भएको विभेद जुन हुन्छ भनेदेखि त्यसलाई पनि अनिवार्य स्वीकार्नुपर्छ भन्ने चाहिँ होइन, बरु त्यसलाई सुधार्नुहोस् तपाईँहरू पनि भन्ने कुराहरू हो, होइन?
एब्सोल्युटली
अब हाम्रो किराँत धर्मले पनि नेपालमै बस्ने नेपालीहरूलाई कसैलाई त्यसले असाध्यै त्यसले विदेश फैलाउँछ भनेदेखि उनीहरूले पनि भन्ने हो किराँत धर्म यो चाहिँ भएन भन्नुपर्छ र त्यसपछि हामी पनि गम्भीर हुनुपर्ने।
हो। धेरै धेरै धन्यवाद। मैले त त्यो खोदलेको मात्र थिएँ त्यो कुरा, पृथ्वीनारायण शाहको कुरा होइन। त के हो भन्दाखेरि गलत कुरा गलत हो भनेर हामीले त्यसलाई चाहिँ भन्न सक्नुपर्छ। वाक स्वतन्त्रता छ, विचार स्वतन्त्रता छ, धर्म स्वतन्त्रता छ, हरेक कुराको स्वतन्त्रता छ। तर स्वतन्त्रता भन्दैमा हामीले त्यसलाई जे पाए त्यही चाहिँ गर्नु भएन। अलिकति खराबी त्यसमा आइरहेछ, हामीले अब सुधार गर्नुपर्ने हुन्छ। यहाँले जुन त्यो प्रस्ट्याउनु भयो नि त्यो कुरालाई, सो सबै धर्मलाई सम्मान गरौँ तर
कसैको धर्मले पनि कसैको अधिकार हनन नगरोस्, होइन?
नगरोस् हामी।
मेरो धर्मले अर्को व्यक्तिको अधिकार हनन गर्छ भनेदेखि त जायज भएन नि।
एब्सोल्युटली। अनि त्यो धर्ममा पनि त भनिएको छ नि त नि, हरेक धर्ममा भनिएको छ कसैलाई पनि विभेद नगर्नु,
त्यसो हुनाले धर्मले विभेद नगरोस् यति कुरा हो है। अनि धर्मले कसैको अधिकारलाई चाहिँ हनन नगरून्, धर्मले कसैलाई विभेद नगरून्, यति कुराहरू हुन्।
हरेक धर्मग्रन्थमा त्यो छ। भनेपछि अब सुम्निमा पारुहाङको अब जुन यो प्रतिमा स्थापना हुँदैछ त्यो कुनै पनि एउटा जाति र धर्म विशेष होइन कि यो एउटा राष्ट्रको नै सम्पत्ति हो, हाम्रो देशको इतिहासको एउटा पाना हो, त्यसलाई हामीले स्थापना गर्नुपर्छ।
त्यस्तो छन् भने त्यहाँ हो।
यो त राष्ट्रको गौरव हो।
अब यो सबै
अब जस्तो कि विदेशीहरू पनि देशमा भ्रमण आउँदाखेरि चाहिँ त्यसलाई हेर्न आउनु के रहेछ त यति साह्रो पुरानो यो चाहिँ यो धर्म, यो प्रतिमा, यो जुन किसिमको यो क्लान्सहरू के रहेछ
हो नेपालको प्राचीन सनातन धर्म किराँत धर्म कस्तो रहेछन् भन्ने कुरा होइन।
एक्ज्याक्टली, त्यो त एकदमै एउटा सम्पदाको रूपमा जाने भयो र यसलाई त्यसरी लैजानुपर्छ होला।
हिन्दूहरूको मन्दिर छन्, परैदेखि देख्नु बित्तिकै अब मन्दिर देख्नु बित्तिकै हिन्दूहरूको आस्थाको धरोहर एउटा हो भन्ने छन्।
हो भन्ने हो,
क्रिस्चियनहरूको चर्च छन्, परैदेखि चर्च देख्नु बित्तिकै क्रिस्चियनहरूको चर्च हो भन्ने चिनिन्छ।
चिनिन्छ
मुस्लिमहरूको मस्जिद परैदेखि हेर्नु बित्तिकै मुस्लिमहरूको छ भन्ने छन्।
चिनिन्छ,
तर किराँतहरूको अहिलेसम्म हेर्दाखेरि कस्तो छ भनेदेखि माङ भन्ने किराँतहरूको देवता भन्छन्, खिम भनेको
घर मन्दिर
घर देवता बस्ने मन्दिर, माङ भन्ने देवता र खिम भनेको माङखिम घर भनेर भनियो।
हो
तर ठ्याक्कै त्यसको आकार चाहिँ एक दुई ठाउँ, धेरै त भएको छैन, एक दुई ठाउँ देख्दाखेरि घरै जस्तो मान्छेकै, हामीले घर बस्ने मान्छेको जस्तो घर बनाइदिएको मैले देखेको छु।
हो।
त्यसो हुनाले त्यो चाहिँ ठिक भएन भन्ने कुराहरू हो, किनभने ती छेउदेखि हिँड्दाखेरि कसो घर रहेछ भनिदियो भनेदेखि त्यसको अर्थ भएन। त्यसमा किराँतीहरूको पनि एउटा त्यस्तो माङखिम बन्नु पर्यो कि परैदेखि हेर्दाखेरि त्यो चाहिँ एकदमै एब्स्ट्र्याक्ट होस्, छुट्टै होस्, यो चाहिँ किराँतीहरूको हो भन्ने चाहिँ बनोस् भन्ने एउटा मेरो आफ्नो किसिमको धारणा हो।
या यो चाहिँ किराँतीहरूको हो।
अब त्यो कस्तो बन्नुपर्छ भन्ने पनि होला भन्ने कुरामा मेरो चाहिँ आफ्नो तर्क के छन् भनेदेखि होइन, मेरो आफ्नो तर्क के छन् भनेदेखि अब नेपालदेखि चाइनामा के अरे हाम्रो अरनिको नेपालदेखि चाइना गए र अरनिको कला होल प्यागोडा शैलीको चाहिँ कला चाहिँ चाइनामा प्रख्यात भएर गयो, जापान हुँदै चाहिँ भियतनाम यो एरियामा फैलिएर गयो र अरनिको किराँत थियो भनेर मेरो दाबी छ।
हजुर हो, प्यागोडा शैली हो नि, हो नि,
यद्यपि मैले गुगलमा हेर्दाखेरि डेट वरपर राखेको छ, तर मेरो दाबी के छन् भनेदेखि अरनिको किराँत थिए, भृकुटी किराँत थिए, किराँत थिएर नै सरङ चङ्गम्पोसँग उसको विवाह हुन सम्भव हो।
हो हो नै। नो नो, पहिला त्यो अरनिको को थिए भन्दा किराँत वंशकै उनीहरू हो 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 नै। यदि अरनिको भृकुटीको कुरा गर्नुभयो, दुवैजनाको यदि त्यो फेस हेरिन्छ भने उनीहरू आर्यन फेस थिएन, यी दुवैजनाको अनुहार चाहिँ किराँती अनुहार थियो।
अरनिकोले जुन किराँत कला प्रख्यात गरे एसियामा, त्यो कला नैकै प्यागोडा शैलीको कला नै किराँतहरूको हुनुपर्छ र त्यसलाई अरनिकोसँग दाजुले किराँत कला हुनाले गर्दाखेरि त्यो किराँत किसिमकै मौलिक कला किराँतहरूको चाहिँ अब माङखिम निर्माण हुनुपर्छ भन्ने बहस चाहिँ किराँत राई आँखा केन्द्रीय कमिटीले गर्नुपर्ने आवश्यक छ भन्ने मलाई लाग्छ।
होइन,
यसको बहस काठमाडौँमा किराँत राई याआखा केन्द्रीय कमिटीले, त्यो त एउटा हाम्रो वास्तवमा सरकार जस्तै हो। हामी किराँत राई आँखा केन्द्रीय कमिटी भन्छ, वास्तवमा एउटा सरकार हो। उनीहरूले एउटा डिसिजन गरेर राईहरूले यो चाड यसरी मनाउनुपर्छ, राईहरूले यसरी अब आफ्नो उयो गर्नुपर्छ भन्यो भनेदेखि त्यसलाई तुरुन्तै लागू गर्नुपर्ने हुन्छ क्या। तर त्यसलाई अझै पनि हामीले गम्भीर रूपले लिएको छैनौँ। र अब किराँत राई आँखाले यस किसिमको छलफल गरेर जस्तो यलम्बरको फोटो यस्तो हुनुपर्छ भनेर किराँत राई आँखाले बनाएर त्यो डिजाइन दिइसकेपछि त हामी सबै लाग्यौँ नि त, होइन?
अफकोर्स यहाँको कुरा त्यो सत्य हो, मलाई लाग्छ, जहाँसम्म लाग्छ। र अब त्यो बेलाको त्यस्तो खालको शैलीमा बन्नेछ भन्ने मलाई आशा छ, होइन? यहाँहरूले काम गरिरहनु भएको छ हर्क साम्पाङज्यू र उहाँहरूको टिमहरूले। हाम्रो एकदमै यसमा समर्थन छ, हाम्रो दिलदेखि नै समर्थन छ, होइन? अब व्यक्तिगत रूपमा कन्ट्रिब्युसन पनि गरिएको छ, सामूहिक रूपमा पनि हामी गर्छौँ र तपाईँहरू अगाडि बढ्नुहोस्, हामी छौँ, यही भन्न चाहन्छु म पनि यो कार्यक्रमबाट।
अब मिडियामा तपाईँहरू नै हुनुहुन्छ, मिडियाको ठुलो भूमिका हुन्छ यसको चाहिँ व्यापकता गर्नको लागि, यसलाई प्रचार गर्नको लागि।
अब हजुरले के भन्न चाहनुहुन्छ?
किनभने मान्छेलाई जबसम्म त्यो सन्देश आइपुग्दैन उहाँसम्म, उहाँले गर्ने कुरा केही पनि हुँदैन। त्यस कारण पहिला सन्देश पुग्नु पऱ्यो उहाँसम्म। त्यो विचार प्रवाह गर्ने, सन्देश प्रवाह गर्ने नेतृत्व तपाईँहरूले लिइराख्नु भएको छ, होइन? हाम्रो अर्को खालको नेतृत्व छ। अब हाम्रो विचारहरूलाई प्रवाह गरिदिने नेतृत्व तपाईँहरूले जिम्मेवारी त लिनुभएको छ। त्यसको लागि यहाँप्रति म धेरै धन्यवाद छ। हाम्रो खगेनजी, हाम्रो आकाशजीप्रति धेरै हामी आभार व्यक्त गर्न चाहँदछौँ। र अब नेपालमा अर्को एउटा यो किराँत धर्म संस्कार संस्कृतिको आन्दोलन अहिले उठेर आइरहेको छ, एउटा समुद्रको छाल जस्तो संसारभरि। र संसारभरिको किराँतहरूले र नेपालीहरूले अब नेपालको धरान भन्ने ठाउँदेखि जुन किसिमको किराँत धर्म सम्बन्धी आह्वान विस्फोट भएर आएको छ, त्यसले चारैतिर चाहिँ त्यो मान्छेको मन छुएको छ र त्यसमा आबद्ध भएर अब नेपालमा एउटा नयाँ
क्रान्ति।
धार्मिक क्रान्ति स्थापना गर्नको, किराँत धर्म स्थापना गर्नका लागि धार्मिक क्रान्ति सुरु भएको छ र त्यसले नेपाललाई एउटा अर्को पहिचान थप्नको लागि यसले काम गर्नेछ भन्ने हामी विश्वस्त छौँ।
एकदमै हजुर दाजु, धेरै धेरै धन्यवाद। अहिले अब कार्यक्रमको अन्ततिर हामी आइसकेको छौँ। त्यसले गर्दाखेरि प्रष्ट रूपमा आजको यो कार्यक्रमबाट दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ, तपाईँको आह्वान के हो, किन यो जरुरी छ र हामी किन एकत्रित हुनुपर्छ भन्ने छ, एउटा नेतृत्वमा रहेर हजुरले के भन्न चाहनुहुन्छ, के अनुरोध गर्न चाहनुहुन्छ जनता जनार्दनलाई, हजुर भनिदिनुहोस् प्लिज।
फेरि पनि नेपालीहरू जुन विश्वभरिको डायस्पोरामा रहेर बस्नुभएको नेपालीहरूप्रति म आह्वान गर्न चाहन्छु कि किराँत धर्म नेपालको प्राचीन सनातन धर्म हो र त्यो हाम्रो सबै नेपालीहरूको साझा सम्पदा हो र त्यसको लागि सबै नेपालीहरूले अरू धर्महरूलाई जसरी माया सबै नेपालीहरूले गरिएको छ, त्यसै गरी किराँत धर्मलाई पनि हामीले माया गर्नुपर्छ र यो मुन्धुमी आधारमा बनिँदै गरेको जुन सुम्निमा पारुहाङको प्रतिमा छ, त्यसको निर्माण गर्नको लागि पनि सबै नेपालीहरूले ठुलो मन गरेर सहयोग गरौँ र यसले पनि नेपालमा अर्को एउटा पहिचान थप गरोस् नेपाललाई चिनाउनको लागि भन्ने भावनाले सबै नेपालीहरू समेटौँ। र जसरी हामीले एक अर्का प्रति नेपालमा अहिले धार्मिक सहिष्णुता हामीसँग छ, त्यो धार्मिक सहिष्णुता सधैँ हामीमा कायम रहोस्, त्यसले हामीलाई एकता बनाउन सक्दछ। धार्मिक युद्ध सबैभन्दा संसारको खराब युद्धहरू हो, त्यो हामीले इतिहासमा देखिसकेको छौँ। त्यसो हुनाले धर्मप्रति एक अर्कामा वितृष्णा हामी नफैलाउँ, त्यसमा एकता गर्दै एकले अर्काको धर्मप्रति आदर र सम्मान गर्दै किराँत धर्मलाई पनि त्यसै गरी सहयोग गरौँ भन्ने म यहाँप्रति विनम्र अनुरोध गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद।
भगवान चामलिङ दाजु, आजको कार्यक्रममा आएर यहाँले एउटा किराँतीहरूको जुन रिप्रेजेन्ट गर्नुभयो र आफ्नो मनका कुराहरू पनि राख्नुभयो। विशेष गरेर सुम्निमा पारुहाङको प्रतिमा बन्दैछ र यो के हो र किन जरुरी छ देशव्यापी रूपमा पनि भन्ने हिसाबले यहाँले प्रस्ट्याउनुभयो। यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
आदरणीय दर्शकवृन्द, अब आजको कार्यक्रमबाट हामी बिदा माग्ने बेला भयो। त अन्तमा म के भन्न चाहन्छु भनेदेखि, चाहे हामी देशमा कुनै पनि जाति हौँ, देशको हाम्रो नेपालको हामी कुनै पनि धर्म मानौँ, हामी या विदेशी धर्म या केही धर्म मानौँ या के जे होस्, हामी जुन जाति धर्म जे ब्याकग्राउन्डबाट आएका हौँ, हामी पहिला त मान्छे हौँ र मान्छेले आफू स्वतन्त्र भएर बाँच्न पाउनुपर्छ, त्यो उसको नैसर्गिक अधिकार हो। त्यसले गर्दाखेरि जुनै धर्म मानेको होस् या जुनै जाति होस्, एकले अर्काको धर्म, एकले अर्काको विचार, एकले अर्काको धर्म या संस्कृति परम्परालाई चाहिँ आदर सत्कार गर्नुपर्ने हुन्छ। र पो आफूले अरूको धर्म अरूको विचारलाई आदर सत्कार गर्यौँ भनेदेखि आफूलाई पनि आदर सत्कार गर्नेछन्। त्यसैले गर्दाखेरि हामीले सबैलाई समान रूपमा हेरौँ अनि एक अर्कालाई हामीले आदर सत्कार गरौँ। यही भनाइको साथमा आजको कार्यक्रमबाट म पनि बिदा माग्छु। हस्त, फेरि अर्को कार्यक्रममा भेटौँला। नमस्ते।